अफगानिस्तानमा अमेरिकी नेतृत्वको फौजको कारबाहीले सन् 2001 मा तालिबानलाई सत्ताच्युत गरे पनि त्यसयता सो समूहले क्रमशः शक्ति सञ्चय गर्दै गयो र फेरि अफगान भूभागमा आफ्नो नियन्त्रण कायम गरिरहेको छ। दुई दशक लामो युद्धपछि अमेरिकाले आउँदो सेप्टेम्बर 11 तारिकसम्ममा फिर्ती प्रक्रिया पूरा गर्ने तयारी गरिरहँदा तालिबानले आफ्नो नियन्त्रण बढाउँदै लगेको छ र सरकारलाई उनीहरूले विस्थापित गर्ने चिन्ता बढ्दै गएको छ। सन् 2018 मा उक्त समूह अमेरिका समर्थित शान्ति वार्तामा प्रवेश गर्यो र सन् 2020 को फेब्रुअरीमा दुई पक्षबीच कतारको दोहामा एउटा शान्ति सम्झौता भयो। शान्ति सम्झौताले अफगानिस्तानबाट अमेरिकी फौजको फिर्ती र तालिबानले उनीहरूमाथि आक्रमणहरू नगर्ने प्रतिबद्धता जनायो। सम्झौता मार्फत गरिएका अन्य प्रतिबद्धतामा तालिबान नियन्त्रित क्षेत्रहरूमा अलकायदा अथवा अरू समूहलाई सञ्चालनमा आउन नदिने र राष्ट्रिय शान्ति वार्ताको प्रक्रियालाई अगाडि बढाउने रहेका छन्। तर त्यसयता तालिबान लडाकुहरूले अफगान सुरक्षा फौज र सर्वसाधारण नागरिकलाई तारो बनाउने क्रम जारी राखेका छन्। कसरी भयो त तालिबानको उदय भन्दाखेरिमा पास्तो भाषामा तालिबानको अर्थ विद्यार्थीहरू भन्ने हुन्छ। अफगानिस्तानबाट सोभियत सेनाको फिर्तीपछि सन् 1990 को दशकमा उत्तरी पाकिस्तानबाट उनीहरूको उदय भएको हो। पास्तुन आन्दोलन सुरुमा धार्मिक सङ्घ संस्थाबाट प्रारम्भ भएको विश्वास गरिन्छ, जुन सङ्घ संस्थाले सुन्नी इस्लामको कडा धार सिकाउने साउदी अरबबाट आर्थिक सहयोग पाए। तालिबान समूहले अफगानिस्तान र पाकिस्तान जोडिएका पास्तुन क्षेत्रहरूमा सत्तामा आएपछि शान्ति सुरक्षा पुनर्स्थापित गर्ने र शरिया कानुन लागू गर्ने बाचा गर्यो। तालिबानले दक्षिण पश्चिमी अफगानिस्तानबाट छिट्टै आफ्नो प्रभाव विस्तार गर्यो। सन् 1995 को सेप्टेम्बरमा उनीहरूले इरानसँग सीमा जोडिएको हेरात प्रान्तमाथि कब्जा गरे। त्यसको ठिक एक वर्षपछि उनीहरूले राजधानी काबुलमा नियन्त्रण गर्दै राष्ट्रपति बुरहानुद्दिन रब्बानीको सरकारलाई सत्ताच्युत गरे। उनी सोभियत सङ्घको अतिक्रमणको विरोधमा अफगान मुजाहिदिन अर्थात् विधर्मीहरूसँग लड्ने योद्धाहरू तयार पार्ने संस्थापकमध्ये एक थिए। सन् 1998 सम्ममा तालिबानहरूले लगभग 90% भूभागमाथि नियन्त्रण कायम गरे। सोभियतहरूलाई धपाइएपछि मुजाहिदिनबाट दिक्क भएका अफगानहरूले पहिलोपटक अगाडि सरेका तालिबानहरूलाई सुरु सुरुमा स्वागत गरे। भ्रष्टाचार विरुद्ध चालेका कदम, कानुनविहीनताको अवस्था कम गर्ने र व्यवसाय फस्टाउनका निम्ति सडक निर्माण तथा आफू नियन्त्रित क्षेत्रमा सुरक्षा प्रदान गर्ने कामले उनीहरूलाई लोकप्रियता बनायो। तर तालिबानले आफूहरूले गर्ने शरिया कानुनको कडा व्याख्या अनुरूप सजाय दिने, उदाहरणका लागि हत्यारा तथा व्यभिचारीहरूलाई मृत्युदण्ड दिने र चोरका हात काटिदिने नियम लागू गरे अथवा त्यसलाई समर्थन गरे। उनीहरूको शासनकालमा पुरुषले दारी पाल्नु पर्थ्यो भने महिलाहरूले पुरै जिउ ढाकिने बुर्का लगाउनु पर्थ्यो। तालिबानहरूले टेलिभिजन, सङ्गीत र सिनेमामाथि प्रतिबन्ध लगाए भने 10 वर्ष र सोभन्दा माथि उमेरका किशोरीलाई विद्यालय जान नदिनुपर्ने बताए। उनीहरूमाथि विभिन्न मानवाधिकार उल्लङ्घन र सांस्कृतिक दुर्व्यवहारका आरोप छन्। तीमध्ये एउटा नराम्रो उदाहरण बनेको अन्तर्राष्ट्रिय निन्दाबीच सन् 2011 मा जब उनीहरूमध्ये अफगानिस्तान स्थित प्रसिद्ध बामियन बुद्धको प्रतिमा ध्वस्त पार्न अघि बढ्नु थियो। पाकिस्तानले आफू तालिबानको सूत्रधार भएको कुरा निरन्तर अस्वीकार गर्दै आएको छ। तर सुरुमा तालिबानसँग आबद्ध भएका धेरै अफगानहरू पाकिस्तानका मदरसाहरूमा अध्ययन गर्नेहरू भएकोमा थोरै दुविधा छ। तालिबान सत्तामा रहेका बेला उनीहरूलाई मान्यता दिएका देशमा साउदी अरब र संयुक्त राज्य इमिरेट्स बाहेकका पाकिस्तान थियो। तालिबान समूहसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्ने अन्तिम देश पनि पाकिस्तान नै थियो। एउटा बिन्दुमा तालिबानले आफूले नियन्त्रण गरेको पश्चिमोत्तर क्षेत्रबाट पाकिस्तानलाई अस्थिर तुल्याउने धम्की दियो। अन्तर्राष्ट्रिय रूपमै धेरै निन्दा गरिएको एउटा घटना थियो पाकिस्तानी तालिबानहरूले सन् 2012 को अक्टोबरमा गरेको हमला, जब स्कुले छात्रा मलाला युसुफजाई आफ्नो गृहनगर मिङ्गोरा फर्किँदै थिइन्।
पाकिस्तानको पेशावरस्थित एउटा विद्यालयमा भएको नरसंहारको 2 वर्षपछि एउटा महत्त्वपूर्ण सैन्य कारवाहीपछि पाकिस्तानमा सो समूहको प्रभाव कम भयो। सन् 2013 मा अमेरिकी ड्रोन हमलामा पाकिस्तानी तालिबानका नेता हकिमुल्लाह महसुद सहित कम्तीमा 3 जना मारिए। न्युयोर्कस्थित विश्व व्यापार केन्द्रमाथि वर्ल्ड ट्रेड सेन्टरमाथि सन् 2009 को सेप्टेम्बर 11 मा गरिएको हमलापछि विश्वको ध्यान अफगानिस्तान तालिबानतर्फ तानिएको थियो। त्यो हमलाका प्रमुख संदिग्ध ठानिएका ओसामा बिन लादेन र उनको सङ्गठन अल कायदालाई संरक्षण गरेको तालिबानमाथि आरोप लाग्यो। सन् 2001 को अक्टोबर 7 मा अमेरिकी नेतृत्वको गठबन्धन फौजले अफगानिस्तानमाथि आक्रमण गर्न सुरु गर्यो अनि डिसेम्बर महिनाको पहिलो सातासम्ममा तालिबानहरू विश्वकै ठूलामध्ये एउटा मानव खोजी अभियानबीच समूहका तत्कालीन नेता मुल्लाह मोहम्मद ओमार र ओसामा बिन लादेनसहित केही उच्च नेताहरू उम्किन सफल भएका बताइन्छ। तालिबानका कयौँ वरिष्ठ नेताले पाकिस्तानको क्वेटा सहरमा आश्रय लिए, जहाँबाट उनीहरूले सो समूहलाई मार्ग निर्देशित गरे। तर क्वेटा सुराको अस्तित्वलाई इस्लामाबादले अस्वीकार गर्यो। ठूलो सङ्ख्यामा विदेशी फौजको उपस्थितिबीच तालिबानले अवस्था सुदृढ पार्दै गयो र आफ्नो प्रभावलाई क्रमिक रूपमा विस्तार गर्दै लग्यो। सन् 2012 को सेप्टेम्बरमा उनीहरूले काबुलमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको एउटा शिविरमा कारवाही गर्नुका साथै अन्य थुप्रै आक्रमण गरे। तालिबान समूहले कतारमा कार्यालय खोल्ने योजना घोषणा गरेपछि सन् 2013 मा शान्तिवार्ताको आशा पलायो, तर सबै पक्षबीच अविश्वासको वातावरण कायमै रह्यो र हिंसाले निरन्तरता पाइरह्यो। सन् 2015 को अगस्टमा तालिबान समूहले मुल्ला ओमारको मृत्यु भएको कुरा 2 वर्षभन्दा बढी समय लुकाएको स्वीकार गर्यो। अस्वस्थताका कारण पाकिस्तानस्थित एउटा अस्पतालमा उनको मृत्यु भएको बताइन्छ। त्यसको अर्को महिना तालिबानले आन्तरिक किचलोलाई पाखा लगाउँदै समूहका नयाँ नेता मुल्ला मन्सुरलाई स्वीकारेको बतायो। मुल्ला मन्सुर मुल्ला ओमारका सहायक थिए। लगभग सोही समयमा तालिबानले सन् 2001 को पराजयपछि पहिलोपटक एउटा प्रान्तीय राजधानीमाथि नियन्त्रण कायम गर्यो। त्यो थियो रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको कुन्दुज सहर। मुल्ला मन्सुर सन् 2016 को मे महिनामा एउटा अमेरिकी ड्रोन हमलामा मारिए। त्यसपछि समूहका नेता मौलवी हिबातुल्लाह अखुन्दजादा भए। फेब्रुअरी 2020 को अमेरिका तालिबान शान्ति सम्झौता पश्चात तालिबान समूहले आक्रमणको रणनीति फेरेको देखिन्छ। उनीहरूले सहर तथा सैनिक संरचनामा जटिल आक्रमण गर्नुभन्दा लक्षित हमला गर्न थालेको देखिन्छ, जसले सर्वसाधारण नागरिकलाई आतङ्कित बनाएको छ। लडाकुहरूले पत्रकार, न्यायाधीश, शान्ति अभियानकर्मी र शक्तिमा रहेका महिलालाई निशाना बनाउने गरेका छन्। त्यसले तालिबानहरूले आफ्नो अतिवादी सिद्धान्त नभई रणनीति मात्रै परिवर्तन गरेको देखाउँछ। अन्तर्राष्ट्रिय समर्थन बिना र सरकारको कमजोर अवस्थालाई लिएर अफगान अधिकारीहरूको गम्भीर चिन्ताबीच अमेरिकी नयाँ राष्ट्रपति जो बाइडनले सेप्टेम्बर 11 सम्ममा अमेरिकी फौजको फिर्ती प्रक्रिया टुङ्ग्याउने घोषणा गत अप्रिलमा गरेका थिए। त्यो बेला विश्व व्यापार सङ्गठनमाथि हमला भएको 2 दशक पुरा हुनेछ।